नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। के तपाईहरू चाहिँ वर्ल्ड कप हेर्न चाहनुहुन्छ? क्रिकेटको फ्रीमा लाइभ म्याच कसरी हेर्ने आजको भिडियोमा सिकाउन गइरहेको छु। सबैजनाले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले मोबाइलबाट वर्ल्ड कप लाइभ म्याचहरू आफ्नै मोबाइलबाट फ्रीमा हेर्न सक्नुहुनेछ। मोबाइलबाट फ्रीमा हेर्नको लागि सबैभन्दा पहिले तपाईँले चाहिँ आफ्नो मोबाइलमा भएको प्ले स्टोर एपलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि जस्ट तपाईँले चाहिँ यहाँ सर्च गर्नुपर्नेछ आइसिसी। आइसिसी मात्रै लेख्दा तपाईँको चाहिँ भइहाल्छ। यसरी चाहिँ लेखेर जस्ट सर्च गर्नुहोला है। र जसरी सर्च गर्नुहुन्छ तपाईँको चाहिँ आइसिसीको अफिसियल वेबसाइट आउँछ, सरी एप आउँछ। सो तपाईँले चाहिँ यसलाई जस्ट इन्स्टल गर्नुहोला र केही समयपछि तपाईँको यो चाहिँ रेडी हुन्छ ओपन गर्नको लागि। र यसरी चाहिँ तपाईँले चाहिँ रेडी भइसकेपछि जस्ट ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ आइसिसी एपको। सो कन्टिन्यूमा तपाईँले चाहिँ क्लिक गर्नुहोला र एलोमा पर्मिसन दिनुहोला र यसरी चाहिँ तपाईँले चाहिँ फेरि कन्टिन्यू गर्नुहोला र एलो गरिदिनु होला फेरि। अनि तपाईँको चाहिँ यहाँ साइन इन अर रजिस्टर भनेको छ, त्यसमा क्लिक गर्नुहोला है। जसरी तपाईँले चाहिँ यसमा क्लिक गर्नुहुन्छ नि, तपाईँको चाहिँ स्क्रिनमा यस्तो प्रकारको इन्टरफेस देखिनेछ। अब तपाईँले चाहिँ तल देख्न सक्नुहुनेछ फेसबुक, गुगल, एप्पल भनेको छ। त्यो आइडीबाट तपाईँले सजिलै लगइन गर्न सक्नुहुनेछ। सो हामी चाहिँ गुगलबाट गर्नेछौँ। गुगलमा क्लिक गर्नुहोला। जसरी तपाईँले चाहिँ गुगल आइडीमा क्लिक गर्नुहुन्छ तपाईँको यस्तो प्रकारको इन्टरफेस देखिन्छ नि आफ्नो चाहिँ गुगल एउटा आइडीबाट लगइन गर्न सक्नुहुनेछ। त्यसको लागि कुनै एउटा गुगल आइडीमा क्लिक गर्नुहोला र तपाईँको चाहिँ यस्तो प्रकारको फेरि इन्टरफेस देखिन्छ नि तल कन्टिन्यू भनेको छ, कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ अनि तपाईँको चाहिँ सबै डिटेलहरू यसमा चाहिँ कोठामा टिक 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 लाउँदै जानुहोला। अनि त्यहाँ कन्ट्री भनेको छ, कन्ट्रीमा तपाईँले चाहिँ आफ्नो नेपाललाई सिलेक्ट गर्नुहोला र नेपाल यसरी खोज्नुहोला है। नेपाल कन्ट्री चाहिँ हाम्रो तल यता होला। सो हामीले चाहिँ यसरी चाहिँ खोजेर नेपालमा चाहिँ खोजेर टिक लाउनेछौँ। सो हाम्रो फाइनली चाहिँ यहाँ नेपाल भनेको छ, यसरी चाहिँ नेपाल राखेर क्रिएट अ एकाउन्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोला र तपाईँको चाहिँ फेरि यस्तो प्रकारको इन्टरफेस देखिन्छ अनि स्किप गर्दा हुन्छ। स्किप अथवा फिनिस भनेको छ, त्यसमा क्लिक गर्नुहोला। हामी चाहिँ फिनिसमा क्लिक गर्नेछौँ अनि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। सो तपाईँहरूको चाहिँ अब यहाँ तपाईँहरूको चाहिँ लाइभ म्याच देखिनेछ। जस्तै अब त्यो हेर्नको लागि तपाईँले चाहिँ जस्ट तल आउनुहोला। यसरी चाहिँ तल आउँदै जाँदाखेरि तपाईँको चाहिँ यस्तो प्रकारको चाहिँ इन्टरफेस देखिनेछ है। सो तपाईँ चाहिँ स्क्रोल डाउन गर्दै जाँदाखेरि लाइभ एन्ड अपकमिङ भनेको छ। सो 4 घन्टा पछि आउनेछ यो। Go to the live match भनेको छ, त्यसमा क्लिक गर्नुहुन्छ भने सजिलै हेर्न सक्नुहुनेछ है। सो अहिले चाहिँ हेर्न मिलेन मलाई, सो तपाईँ चाहिँ गएर हेर्न सक्नुहुनेछ। सो अब चाहिँ सेप्टेम्बर 8मा कुन कुन म्याच हुन गइरहेको छ यसको बारेमा कुरा गर्दाखेरि तपाईँको चाहिँ म्याच लेखेको छ नि बिचमा, सो त्यसमा चाहिँ क्लिक गर्नुहोला। अनि तपाईँको चाहिँ 8 तारिकमा कुन कुन म्याच हुन गइरहेको छ। सो तपाईँको चाहिँ 11 बजेर 15 मिनटमा न्युजिल्यान्ड एन्ड अफगानिस्तान दुईटा बिच भर्सेस हुनेछ। अनि तपाईँको चाहिँ इङ्ल्यान्ड भर्सेस नेपाल हुनेछ 15 बजेर 15 मिनटमा। सो यसरी नै तपाईँले चाहिँ लाइभ म्याच हेर्न सक्नुहुनेछ अनि कुन कुन देशबिच भइरहेको छ त्यो पनि हेर्न सक्नुहुनेछ। सो हामी चाहिँ भिडियो अन्तिमसम्म पुगिसकेका छौँ। तपाईँले चाहिँ यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला आगामी अपडेटको लागि।